दर्शकवृन्द नमस्कार। नेसनल भिजन मिडिया ग्रुपको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक हप्ता साझा भिजनमा देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन अनि व्यक्तिगत अनुभव भएका व्यक्तिहरू र भिजन भएका व्यक्तिहरूलाई ल्याएर उहाँहरूको भिजन यस मञ्चबाट सेयर गर्ने गर्दछौँ। आज हामीले त्यस्तो व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ जसले नेपालको इतिहासमै ज्योतिष शास्त्रमा एउटा तहल्का मचाएको छ, जसलाई हामी फेस रिडर भनेर पनि चिन्दछौँ। उनै अर्जुन क्षेत्री आज एउटा समस्या लिएर हाम्रो स्टुडियोमा आउनुभएको छ। त्यो समस्या के हो र किन यस्तो समस्याहरू आइरहेको छन्? हुन त नेपालमा एउटा बुढौली उखान छ, हिँड्ने गोरुको पुछार्ने मोड्छ अनि जो माथि पुग्नु खोज्छ उसलाई चाहिँ खुट्टा तान्ने गर्दछ। यहाँ पनि त्यही भएको त होइन, के भइरहेछ यस विषयमा हामी आज भलाकुसारी गर्नेछौँ। मात्र साझा भिजनमा म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ हजुर।
अर्जुन क्षेत्री फेस रिडर,
हजुर। हजुर।
यो कसरी सम्भव हुन्छ अरूको फेस हेरेर उनको समस्या के छ भन्ने कुरो कसरी थाहा पाउन सकिन्छ?
अब यस्तो छ, अब यसमा पक्कै पनि मैले बारम्बार भन्ने गरिरहेको छु, ज्योतिषम नेत्रणम भनेर वेदमै उखान छ होइन। तपाईँको एउटा वेदको आँखाले नै त्यो देखेको एउटा चौथो आँखाको रूपमा पनि शास्त्रलाई लिइन्छ, ज्योतिष शास्त्रलाई लिइन्छ। प्रत्येक परापूर्वकालदेखि राजा महाराजा सबैले होइन, कतिखेर के गर्ने, कसरी आक्रमण गर्ने, के गर्ने, कुन खालको रणनीतिलाई अवलम्बन गर्ने, कुन देवी देवताको पहिला भाकल गरेर पूजापाठ गरेर सुरुवात गर्ने देखि आज पनि हाम्रो इतिहासमा यो आज पनि जस्ता त्यस्तै छ। गोर्खाबाट किन फुलपाती काठमाडौँ ल्याइन्छ भन्ने जस्तै यो धेरै तपाईँको चाहिँ चिजहरू छन्, शास्त्र सम्मत पनि छन्, कतिपय शक्ति सम्मत पनि छन्। खासमा मैले ज्योतिषी पेसा गरिरहँदाखेरि हात हेराउने, ज्योतिषी भन्ने बित्तिकै हाम्रो समाजले सोच्ने भनेको हात हेर्ने, चिना हेर्ने मात्रै हो। फेस रिडिङलाई चाहिँ मैले एउटा नेपालमै इस्टाब्लिस गराएँ भनौँ, एउटा तपाईँको चाहिँ प्याटर्नबाट लिएर आएँ। पहिला तपाईँको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मान्छेले अब हात हेर्ने, अब हात पनि धेरैबाट सायद नेपालमा धेरैले हेरे, चिना पनि धेरैले हेरे, कतिपय सेटिस्फ्याक्सन भयो, कतिपय भएन, कतिलाई मिलेन। त्यो तपाईँको चाहिँ मैले केही नयाँ गर्नुपर्छ अब होइन, अब यङ पुस्तामा केही नयाँ गरौँ भनेर एउटा छुट्टै किसिमको खोज गर्न थालेँ होइन। मान्छेको प्याटर्न पनि चाहिँ मान्छेको आँखा कस्तो खालको आँखा भएको मान्छेको कस्तो खालको सोच हुन्छ, कस्तो खालको नाक भएको मान्छेको कस्तो खालको विचार हुन्छ, सबैलाई तपाईँको चाहिँ स्टडी गर्न थालेँ व्यक्तिगत रूपमा होइन। अनुहार गोलो कस्तो, चेप्टो कस्तो, खुम्चो कस्तो, होइन टाउको मोटो भएको कस्तो हुन्छ, सर्लक्क परेको कस्तो हुन्छ, हरेक कुरा मेरो खोज हुन थाल्यो। इन्च इन्चमा खोज भइसकेपछि त्यो खोज अनुसारको मैले हरेक कुरा टिपन गर्दै गएँ, टिपन मेरो त्यो कुराहरू हुँदै गयो। लामो समयको खोज पनि मेरो जीवनमा बन्दै बन्दै गयो र त्यो बन्दै बन्दै जाने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले धेरै कुराहरू त जान्ने एउटा अवसर पाएँ होइन। अनि त्यो अवसरले अब मान्छेको समस्या, समस्याको समाधान सबै खोज्दै खोज्दै म अगाडि बढेँ र त्यही त हो नि, त्यस्तै छ।
पछिल्लो 2 वर्षमा हेर्ने हो भने यहाँको हाइट यस शास्त्रमा निकै अगाडि बढिसकेको छ, तर कुरा काट्नेहरू पनि धेरै छन्।
होइन, यस्तो हो, मैले यो कुराको बारम्बार उत्तर दिने गरेको छु होइन, किनकि कुनै यस्तो व्यक्ति छैन जो तपाईँ जीवनमा सफलतामा पुगोस् जसको जीवनमा कन्ट्रोभर्सी क्रिएट नभएको होस् या विवाद नआएको होस्, आलोचना नभएको होस् होइन।
हजुर,
मान्छे जिन्दगीमा केही गर्नलाई आलोचना चाहिँदो रहेछ क्या होइन। सबै मान्छेले मलाई माया गरिदियो भने म बिग्रिन सक्छु, तर केही व्यक्तिले मलाई झस्काउँछ, हरेक चिज झस्काउँछ, अनि त मलाई बुझ्छु ओहो मबाट केही गल्ती नहोस् भने जस्तो केही जस्तो पनि लाग्छ मलाई होइन। त्यो आफ्नो विचारहरू कसरी लिनुहुन्छ शत्रुलाई भन्ने पनि छ। त्यही भएर चाहिँ अब पक्कै पनि नेपालको कन्टेन्टमा त खुट्टा तान्नेको सङ्ख्या अत्यन्त नै धेरै छ हेर्नुहोस् है। ओल्लो तपाईँको पसलेले पल्लो पसलेको डाहा गर्छ, ओल्लोले माथिल्लो गर्छ, त्यो किसिमबाट अब म त एउटा ठाउँमा पुगेको मान्छेलाई त्यो तान्नेको त कुरै नगरौँ कति हो कति होइन। त्यो पनि जतिसुकै परिस्थितिमा म अगाडि बढ्दै गएँ, लड्दै गएँ। अहिलेसम्म भगवान्को कृपा, माथि परमात्माको कृपा छ, ठिकै छु, राम्रै ठाउँमा छु, राम्रै छन्, जतिलाई गरेको छु पुगेको छु, जतिलाई बोलेको छु उहाँहरू सन्तुष्ट हुनुहुन्छ। अथवा बाह्य चिजहरूको म अब त्यति भन्न सक्दिनँ। हजुर।
यहाँले कति वर्ष यसमा अनुसन्धान गर्नुभयो यस विषयमा?
मैले यो विषयमा मेरो एकदम बाल्यकालबाटै यो विषयमा खोज हो है। म तपाईँको चाहिँ पहिला पहिला चाहिँ तान्त्रिक विद्याहरू विभिन्न किताबहरू पनि पढ्थेँ। अनि जुन बेलामा चाहिँ मेरो बनारसको यात्रा भयो, इन्डियामा गएर म बसेँ, बनारसमा मैले यात्रा सुरुवात गरेँ भोलागिरी आश्रमबाट, मैले बारम्बार भनेको छु त्यो कुराहरू। र मैले त्यहाँबाट मेरो मुगल सराई हुँदाखेरि बद्रीनाथ केदारनाथदेखि तपाईँको सम्पूर्ण ठाउँबाट कर्नाटकसम्म गएर मैले आफ्नो एउटा आश्रममा गएर तपाईँको चाहिँ आश्रमबाट ज्ञान लिएर तपाईँको शक्तिलाई खोज गरेर होइन, ज्योतिषशास्त्र सिद्धान्त ज्योतिषलाई पाठ पढेर त्यो खालको अनुभव मैले लिएर चाहिँ पछि गएर चाहिँ शास्त्र सम्मतलाई पनि मनमा राख्दै त्यसलाई स्वीकार गर्दै तर पनि केही अलग गरौँ भन्नेलाई फेस रिडिङको प्याटर्नलाई चाहिँ मैले विभिन्न अनलाइनबाट विभिन्न आफ्नो तरिकाको खोज अनुसन्धानबाट गर्न सम्भव भयो।
कतिपय ज्योतिषीहरू नै भन्छ नि, यो उहाँले चाहिँ यस्तो विषयमा अझै अनुसन्धान गर्नुपर्छ, यति चाँडै चाहिँ उहाँले चाहिँ यो हाइटमा पुग्ने व्यक्ति होइन, उहाँले चाहिँ अब विभिन्न प्रकारले चाहिँ कुरा गरिरहनु भएको छ, वास्तवमा ती ज्योतिष शास्त्र अनुसार नै सत्य तथ्य छैन भन्ने खालको नि कुरा आएको छ नि।
होइन, यस्तो हो होइन। अब यो विषयमा के भयो भन्दाखेरि मैले नेपालमा प्लेन दुर्घटना हुन्छ भने होइन, त्यो विषयमा पनि म त्यतिखेर एकदम ठुलो कन्ट्रोभर्सीमा परेँ। हेर्नुहोस् है, तपाईँले त्यतिखेर मलाई चाहिँ लगभग नेपाल ज्योतिष परिषद महासङ्घदेखि लिएर सबैले कारवाहीको लागि खरखरामा लिएर गयो। ठिक छ, तपाईँहरूलाई मैले बोलेको कुरा ज्योतिष शास्त्र सम्मत लाग्दैन, व्यवहारिक लाग्दैन भने मैले त्यहाँ एकदम चुपचाप गल्ती स्वीकार गरेँ आएँ। पछि गएर दुर्घटनामा मृत्यु भयो, पछि उसले भनेकै पुग्यो भनेर नेपालीहरू लाग्नुभयो, दाजुभाइ दिदीभाइ लाग्नुभयो। त्यही भएर चाहिँ अब समर्थन गर्ने मैले त ज्योतिषशास्त्र आफूलाई कहिले ज्योतिष भनेरै चिनाइनँ हो, म ज्योतिषको प्याटर्नबाट आएँ। जब आफ्नै दाजुभाइले मलाई त्यो किसिमको व्यवहार घरभित्र भयो जस्तो गरी होइन, एउटा तपाईँको चाहिँ योले आयो भन्ने हिसाबले मलाई तपाईँको त्यो विरोध भइसक्यो, मैले ज्योतिषशास्त्रलाई पुरै परित्याग गरेँ। अहिले चाहिँ मैले कहीँ गएर आफूलाई ज्योतिष भन्दिनँ, मलाई फेस रिडर हो, म आफै प्याटर्नको क्रिएटर म आफै हो, म आफै एउटा पिता पनि म आफै होला, कुनै कुनै साइकोलोजिकल हिसाबमा फेस रिडिङलाई बनायो होला, तर मान्छेको जिन्दगी देख्ने गरी मान्छेको भूत भविष्य वर्तमानै बताउने गरी बनाएको मान्छे मैले हो। र म त मेरो खालको ज्ञानमा, मेरो खालको प्याटर्नमा म राम्रो छु, मान्छेलाई पुगेको छ होइन। म कुनै मान्छेको जस्तो तपाईँको त घरमा झगडीले घर झगडा हुँदो रहेछ, तपाईँको हातमा पैसा बस्दैन रहेछ, मन चञ्चल हुँदो रहेछ भन्ने म ज्योतिष होइन। त्यो भनेको साइकोलोजिकल थट प्रयोग गर्ने मान्छे होइन। मलाई मान्छेको यथार्थ के हो, तपाईँभित्र के छ, तपाईँको समस्या ठ्याक्कै के हो, तपाईँको जीवन ठ्याक्कै कहाँ हो भन्ने मैले एउटा तराजुमा राखेरै आज लाखौँको मन तपाईँको जितेर आज मसँग फेसबुकमा पनि लाखौँ फलोअर्सहरू छन्, लाखौँ मान्छेले मलाई आज फलो गर्छन्। किनभने त्यो ज्ञान, कला र विद्यालाई फलो गरेर मलाई भन्दा नि ज्ञान त्यो भएर होला विरोध गर्ने मान्छे होलान्, मलाई मन नपराउने मान्छे होलान्, कसलाई स्याउ मन पर्नु पर्न सक्छ, कसलाई स्याउ मन नपर्नु सक्छ, त्यो आफ्नो आफ्नो रोजाइ हुन्छ। तर त्यति कुरा हो मेरो, त्यस्तो त मलाई लाग्दैन। तर मैले गरेको शास्त्र सम्मत, शक्ति सम्मत र ज्ञान सम्मत नै छ, त्योभन्दा बाहेक त्यस्तो केही छैन।
यहाँले केही मिडियाहरूमा विशेष गरी यो मङ्सिर महिना, आज हामी मङ्सिरको 29 गते छौँ होइन, केही अब 1-2 दिन मात्र बाँकी छ मङ्सिर सकिनलाई, तर केही मिडियाहरूमा यहाँले ठोकुवाको साथ पनि भन्नुभएको छ कि मङ्सिर महिनाभित्र नेपालमा कुनै त्यस्तो अप्रिय घटना घट्छ, के हो यसको बारेमा अझै प्रश्न बनाइदिनु।
हजुर सर। होइन, अब त्यो विषयमा मैले अस्ति नै भनेको थिएँ, मङ्सिर महिनाभित्र एउटा कुनै राजनेताको मृत्युको योग छ, मङ्गलको प्रभाव छ, कुनै पछि विशिष्ट वरिष्ठ उच्च पदस्थितिको व्यक्तित्वको निधन हुन सक्ने एउटा अवस्था छ भन्ने कुरा मैले तपाईँको चाहिँ मेन तपाईँको जानकारी लिएको हो। र त्यो अनुसार अब पक्कै महिना पनि बाँकी छ। अब ठ्याक्कै अब मैले भनौँ अब त्यो शास्त्र सम्मत अध्ययनले भनेको कुरा हो होइन, म पनि एउटा ग्यारेन्टेड छु त्यो कुरामा। अब त्यसलाई दुई दिन हेर्नै पर्छ, कुर्नै पर्छ, त्यसपछि मैले बोल्न सक्छु बाँकी हजुर।
ओके दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ साझा भिजनमा एक त्यस्तो व्यक्ति जसले फेस हेरेर चाहिँ व्यक्तिको समस्या के छ, समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँले अड्कल गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ। तपाईँले यो फेस चाहिँ हेरेर समस्या के छ भन्ने विषयमा हेर्दाखेरि तपाईँ मान्छे उपस्थित हुनुपर्छ अथवा स्काइपी अथवा कुनै फेसबुकबाट अथवा फोटोबाट के छ?
जस्तै अब मैले फेस रिडिङ एउटा फोटोबाट नै मैले फेस रिडिङ गरेको थिएँ। जस्तै तपाईँको यदि फ्रेस फोटो चाहियो, किनकि जस्तै तपाईँको चाहिँ तर नराम्रो टाइममा खिचेको फोटोलाई मैले हेरेँ नराम्रो कुरा देख्छु, राम्रो टाइममा भएको राम्रो फोटो देख्छु। र फोटो फ्रेस चाहियो, बिना मेकअपको फोटो हुनु पऱ्यो, बिना ड्रेसअप बिनाको फोटो हुनु पऱ्यो र ओरिजिनल अनुहार हुनु पऱ्यो, जब जे छ त्यो फ्याक्ट अनुहार चाहियो, त्यो भयो भने फेस रिडिङ हुने हो। अनि मैले तपाईँको चाहिँ एउटा कतिपय एउटा नेपालका चर्चित ज्योतिषी साथीहरूले अन्य मान्छेले लेख्नु भएको मैले सुनेको छु, त्यो यसरी लेख्नु पनि भएको छ क्या, एउटा कोही मान्छेले एउटा ब्युटी मेकअप गरेको फोटो हेरेर भविष्य बताउँदैछ अरे भन्नुभयो, त्यो त उहाँलाई त लाग्ला होइन। तर पनि मैले बोलेका मेरा फेसबुकका भिडियोहरू जस्ताको त्यस्तै छ। आज पनि अर्जुन क्षेत्रीको लगभग फेसबुकमा धेरै भन्दिनँ, 150-200 भन्दा एउटा भन्दा बढी भिडियो होला फेस रिडिङ गरेको मैले। एन्ड त्यहाँ धेरै मान्छेले मिल्यो मिलेन भनेको ती जस्ता त्यस्तो छ, रिकमेन्ड ती जस्ता त्यस्तो छ, मलाई गरेको फलो लाइक जस्ता त्यस्तो छ। एउटा मान्छेले लगभग 1-1.5 वर्षको दौरानमा कसरी 1.5-2 लाख मान्छेले उसलाई फलो गर्यो, 1.5-2 लाख मान्छेले किन मान्यो भन्ने कुरा पनि त्यो एउटा भित्री कुरा नै होला। त्यो जस्ता त्यस्तै छ। कुनै मैले तपाईँको चाहिँ बुस्ट गरेर कुनै भिडियो तपाईँको चाहिँ नेगेटिभ गरेर तपाईँको चाहिँ त्यो मैले गर्ने कुरा पनि होइन। मैले त मात्र एउटा यथार्थलाई, सत्यतालाई उजागर गरेको हो, भएको प्रतिभालाई देखाएको हो। कतिले मन परायो, कतिले मन पराएन, प्रतिभाले मलाई चिनायो, अगाडि बढ्यो, यति मेरो कुरा, अरू त केही होइन। हजुर।
यहाँलाई धेरैले मन पराउनुहुन्छ, धेरैले यहाँमाथि विश्वास गर्नुहुन्छ। यति विश्वास गर्दा गर्दै पनि, धेरैले यहाँलाई फलो गर्दा गर्दै पनि यहाँको विषयमा अहिले केही मिडियाहरूमा यहाँलाई नाम जोडेर चाहिँ केही बाहिर आएको छ। यहाँले चाहिँ कसैलाई चाहिँ आफ्नो बसमा राख्यो, किडन्याप गर्यो भन्ने खालको समाचारहरू आइरहेका छ। के हो यस विषयमा स्पष्ट पारिदिनुहोस् न।
होइन, यस्तो हो, एउटा व्यक्तिले मेरो नाम लिएर होइन, तपाईँको एउटा व्यक्तिले मेरो नाम लिएर बारम्बार ठगी गर्यो होइन। तपाईँको चाहिँ कहिले उसले मान्छे भेटेर ठगी गर्यो, कहिले उसले मेरो नाम बहाना बनाएर ठगी गर्यो, कहिले भनेको भनेपछि तपाईँको जस्तै उसले कि म उहाँको अफिसमा काम गर्छु भनेर उसले कहिले ठगी गर्यो, कहिले उसले तपाईँको चाहिँ नक्कली फेसबुक आइडी बनाएर ठगी गर्यो होला, कहिले उसले तपाईँलाई नक्कली अर्जुन क्षेत्रीको नम्बर भन्दै दिएर आफै म्यासेज गरेर बोलेर ठग्यो।
कस्तो बहाना बनायो उसले?
उसले विविध रूपमा विविध हिसाबबाट उसले व्यक्तिलाई ठग्यो है। त्यसै एउटा सानो प्रमाण पनि देखाउन चाहन्छु तपाईँलाई यो मेरो मोबाइलमा कसरी ठग्यो भन्ने एउटा विषयवस्तुमा। जस्तै उसले कानुनमा प्रुफलाई मानिन्छ, फेरि मैले अर्जुन क्षेत्रीले आफै ठग्यो भन्ने पनि संज्ञा छ नेपालमा, त्यो तर आजसम्म कसैले रेकर्ड ल्याएर बाहिर गएर गलत गर्यो भन्ने भन्न सकिँदैन। त्यसै तपाईँको चाहिँ एउटा मेरो नक्कली फेसबुक आइडीहरू पनि बनाएर हेर्नुहोस्, त्यो सेम मेरो प्रोफाइल राखेर, सेम मेरो तपाईँको कभर फोटो राखेर मलाई बदनाम गर्न आयो भविष्यवाणी गरी यो व्यक्ति को मैले पत्ता लगाउन सकिनँ। पछि गएर मैले फेसबुक लाइभ आइसकेपछि यो व्यक्तिले आफ्नो आइडी ब्लक गर्यो, यसरी कसैले फोन गरेर कसरी ठग्यो। अनि तपाईँ कतिले चाहिँ म तपाईँ यसरी गरेँ नि, तपाईँको व्यक्तिले म गरेको तपाईँलाई म देखाउँछु। यसरी तपाईँको चाहिँ एकछिन म हजुरलाई देखाउन चाहेँ त्यो पनि फोटो म कसरी उसले तपाईँको ठगी गर्यो भन्ने विषयवस्तुमा।
ओके,
यसरी तपाईँको चाहिँ म आफूलाई अर्जुन क्षेत्रीको नम्बर भनेर नक्कली एनसेलको नम्बर दिने, बोल्ने, म्यासेजबाट फोन नगर्ने, टेक्स्ट मी भनेर म्यासेज गर्ने गरेर ठग्यो उसले। कहिले कहिले तपाईँको उसले तपाईँको चाहिँ एकछिन कहिले उसले आइएमईमा पैसा पठाउनु लागेर स्लिप पठाउनु लागेर ठग्यो। त्यही भएर उसको अब यो त यो एउटा मात्रै स्लिप हो सर होइन, मैले व्यक्तिगत रूपमै मैले तपाईँको चाहिँ यसमा चाहिँ 3-4 हजार रुपियाँ छ, यो चाहिँ तपाईँको पठाएको एउटा सानो प्रुफ मात्रै हो।
कति पठाएको चाहिँ आइमा? यसमा कति छ पैसा?
यसरी उसले व्यक्तिगत रूपमा धेरै तरिकाबाट ठग्यो र त्यो व्यक्तिलाई म जति पनि ठग्यो पनि मैले यसलाई माफी गरिरहेँ कि भाइ तिमी आऊ, गल्ती स्वीकार गरिदेऊ, यो इज्जत मेरो ठुलो कुरा हो, पैसा होइन, त्यही भएर तिमीले मात्र आइदेऊ, मलाई स्वीकार गरिदेऊ, म बरु पैसा फिर्ता गरेर मैले गरौँला, जे गर्नु छ गरौँ, छलफल गरौँ भनेर मैले बारम्बार बनाएँ। त्यो व्यक्ति बारम्बार भाग्यो, कहिले तपाईँको नेपालगञ्जको रुपैयाँ भन्थ्यो भाग्ने, कहिले दैलेख भाग्ने, कहिले सुर्खेत, कहिले सल्यान, कहाँ कहिले रोल्पा, कता कता पुग्ने, अनेक थरीबाट तपाईँको पश्चिममा भागेको भागे गऱ्यो। उसलाई मैले पहिला मिडियामा तपाईँको इन्टरभ्यू दिनुभन्दा अगाडि फोन पनि गरेँ, प्रहरी कार्यालयमा निवेदन दिनुभन्दा अगाडि फोन पनि गरेँ। मलाई बारम्बार छल्ने, कहिले कालीमाटी बोलाउने, कहिले कहाँ गएर बोलाउने, बारम्बार ठगी गरिसकेपछि मैले त्यो व्यक्तिलाई कुनै सुराकीबाट थाहा पाएँ त्यो व्यक्ति घरभित्र लुकेको छ। अनि मैले समयमा फोन गरेँ, फोन रिसिभ, फोन लागेँ। त्यो अवस्थामा के भयो अहिले त हजुर थाहा छ, आइडिसीमा एकदम नेटवर्क प्रब्लम नै छ, अहिले आवाज बोलेको पनि बुझिएको छैन, सम्पर्क हुन सक्ने जस्तो कुराहरू आयो होइन। फोन लागेन क्या, फोन लागेन, नलागिसकेपछि त म एकदम टेन्सन भयो मलाई है। अनि मैले प्रहरी परिषदभित्र एकजना सबको सरलाई फोन गरेँ, अनि त्यसपछि उहाँले खासै रेस्पोन्स दिनुभयो, आसमा लागेन। अनि तपाईँको त्यसो त्यो भइसकेपछि मैले तपाईँको ढाङ्गी गएर तपाईँको त्यहाँदेखि एकदम रिस मेरो आवेग थियो। अनि मैले बाहिरबाट म्यासेज गरेँ, भाइ ढोका खोल, म तिम्रो घर बाहिर छु। मैले बारम्बार म्यासेज गरेँ, फोन पनि गरेँ, उसले बोलेन, चुपचाप बस्यो र अगाडिको ताल चाहिँ मेरो एउटा भान्जाले उसले फुटाइदियो। त्यति त्यहाँबाट हामी जस्ता त्यसले सरल सुरक्षित साथ लिएर आयौँ, प्रहरीका लगेर बुझाइदियौँ, बिचमा एक ठाउँमा राखेर खानासाना खुवायौँ, छलफल गऱ्यौँ, को कतिलाई ठग्यो भन्ने कुरा हामीले सोध्यौँ, यति गऱ्यौँ। अहिले उसले आज आएर तपाईँको चाहिँ मलाई अपहरण गर्यो, के के गर्यो भनेर मिडियामा भन्दै हिँड्छ अरे होइन। त्यो दिन उसलाई त्यहाँबाट मैले लिएर आएर राति 9 बजी प्रहरी कार्यालयमा गएर कागज बनाएर उसको बुवाले बुझिदिने कागज बनाएर उसलाई मैले पठाइदिएको। भोलि बाउ छोरासँगै हिँड्ने, उसले मलाई अपहरण गर्यो भन्ने खालको कुराहरू बाहिर आइरहेको मैले सुनिरहेको छु। अरू खासै केही घटना होइन, त्यति कुरा अरू केही होइन हजुर।
जसले चाहिँ तपाईँको अफिसमा नि काम गरेको छ भन्ने कुरो आयो नि।
होइन, अब त्यो त अफिसमा काम गरेको होइन, उसले मिडियामा धेरै झुटो बोलेको छ, म 3-4 महिना काम गरेँ भन्ने कुरा गरेको छ। उसले मेरो अफिसमा 3-4 महिना काम पनि गरेको छैन, 1-2 दिन काम उसले एक हप्ता 1.5 हप्ता काम गरेको होला।
तर मैले त खास मलाई काममा राख्नु खोजेको
तपाईँले के उसले काम गर्दाखेरि उसलाई नियुक्ति पत्र के दिनुभएको थियो?
होइन। अरे मैले त्यो केही उसलाई मैले काममा राखेकै होइन। ऊ आएर म एकदम दुःख पाएँ, मलाई मेरो बुवा आमाले हेरेन, मेरो 5 वर्षको छोरा चाहिँ मलाई खाना लाउनु गाह्रो भनेर मलाई हात दुई हात रिक्वेस्ट गर्यो, अब तिमी 3-4 दिन काम गरेर देखाउनु त कस्तो काम गर्छ भन्दा भन्दै म त्यो टाइममा हजुरको म एकदम बिरामी थिएँ, म बिछाना पाइरहेको थिइनँ। अनि मेरो दाहिने आँखामा चाहिँ एकदम स्वेल भएर तपाईँको आँखा रातो भएर समस्या आइरहेको थिएँ। त्यो म घरमा रेस्ट गरिरहेको थिएँ। त्यही रेस्ट गरेको मौकामा उसले तपाईँको चाहिँ लुटपाट गर्ने, मान्छे ठग्ने, लुट्ने सबै कुराहरू त्यही प्रक्रियामा गरेछ। अनि उसको बुवालाई मैले बारम्बार जानकारी गराएँ, आमालाई पनि फोन गरेँ, मोबाइलले आमाले अफ गर्ने सबै कुरा गरेपछि म वाक्क दिक्क भएपछि त्यो एक्सनमा लिन बाध्य भएको, अरू केही होइन।
अब तपाईँले उक्त व्यक्तिलाई चाहिँ भेटाउनु भयो जसले तपाईँको नाम बेचेर ठगिरहेको थियो, जसको नाम हो आशिष रावल, सही भने?
एकदम।
जुन व्यक्तिलाई तपाईँले भेटिसकेपछि प्रहरीमा लगेर बुझाउनु भयो, प्रहरीमा कागज पनि भयो, उसले त्यो स्वीकारेकै कारण मैले यसरी ठगेको हो भन्ने कुरो।
त्यो स्वीकार छ उसले, मैले ठग्या हो भन्छ, तर अब कम ठग्या हो भन्छ उसले। तर उसले ठगेको, मैले ठगेको स्वीकार गरेको छ, मैले कारागारमा लगेर बुझाएको स्वीकार गरेको छ। कारागारको इन्सपेक्टर साहबको अगाडि कागज उसले भनेको छ मलाई खाना लाउन गाह्रो भएको थियो, म बिरामी थिएँ, पैसा भएन, परिवारले दिएन, त्यही भएर यस्तो काम गर्न बाध्य भयो भने भन्यो। अब त बाँकी कुरा उहाँहरू नै जान्नु, म धेरै कुरा जान्दिनँ सर, होइन। मैले गलत गरेको छैन, मैले एउटा मात्र एउटा अपराधीलाई नेपाल कानुन समक्ष लगेर गएको, अरू केही होइन।
अब त्यहाँ कागज गरेर मिलापत्र भएर बाहिर आइसकेपछि फेरि उक्त व्यक्तिले तपाईँको नाम जोडेर किन यो प्रचारबाजी गरिरहेको छ?
होइन, अब त्यो त मैले सुन्छु बाहिरबाट ब्ल्याकमेलिङ गर्ने यस्तो उनीहरूको कुरा पनि थियो अरे, 20-25 लाखको डिमान्ड गर्ने, मलाई फसाउने, मलाई सकाउने, सिद्धाउने भनेर पनि उसको कुराहरू थियो अरे है। अनि त्यही भएर अब त्यो हिसाबबाट उसले लागेको होला होइन। म त मलाई सकाउनु त कुनै गृह नै लागेको छ, ऊ मात्रै भन्दिनँ, धेरै विभिन्न किसिमको होला, मान्छेलाई किन मन पर्दैन, तपाईँको बाटोमा पनि तपाईँलाई अवरोध गर्ने मान्छेहरू कोही होला, हरेक व्यक्तिको जीवन त अवरोध गर्ने मान्छे हुन्छ। मैले कसैको केही बिगारेको पनि छैन, आजसम्म कसैलाई ठगेको पनि छैन, कसैलाई गएर मैले लुटेको पनि छैन होला। फेक आइडी बनाएर कमेन्ट गर्नेको सङ्ख्या धेरै होला, त्यो म जान्दिनँ। तर यथार्थ भन्नुपर्दाखेरि एउटा सत्यको मार्ग भन्ने कार्यक्रम चलाउने मान्छे म, सत्यको मार्गमा मानिसहरूलाई हिँड्न सिकाइरहेको छु, जीवन के हो जीवनलाई बुझ्न सिकाइरहेको छु, एउटा जीवनमा असफल भएको मान्छेलाई सफलताको बाटोमा सिँढी चढाइरहेको छु भने त्योभन्दा बढी पुण्य र धर्मका कामहरू केही पनि होइन। त्यो क्षेत्रमा लागेको व्यक्ति म उसलाई बारम्बार सम्झाएँ, बारम्बार भने, वाक्क दिक्क भइसकेपछि मसँग कुनै पनि 2 हप्ता अगाडि तपाईँको चाहिँ निवेदन दिँदा पनि प्रहरीले कुनै एक्सन नलिसकेपछि म तनावग्रस्त भएँ। मलाई मेरो इज्जतको ठुलो पिर भयो क्या, एउटा घरको ढोका फेरि फेरिएला तर एउटा व्यक्तिको गएको इज्जत फर्कन धेरै समय लाग्छ। त्यही भएर मैले त्यो हिसाबबाट तपाईँको चाहिँ मैले जानकारी गराएँ। अनि त्यो गल्ती अब त्यहाँबाट मेरो त्रुटि भयो, गल्ती मैले त्यो गल्तीलाई कारागारमा गएर समक्ष स्वीकारेँ। प्रहरी ठिक छ, उहाँहरूको पनि गल्ती छ, आफ्नो छोरालाई जुन छोराको निवेदन परेको छ, जुन छोरा पहिलेदेखि नै उनीहरूको पक्राउ पुर्जीहरू जारी भएको छ, त्यो छोरालाई घरभित्र गएर राख्नु उनीहरूको पनि गल्ती छ, तपाईँको पनि गल्ती भयो भन्ने कुरामा चाहिँ सहमति भएर आएको। तर बाहिर गएर दुनियाँ उसले मिडियामा दुनियाँ बाजी पुर्याएर गरिने दुनियाँ चिजहरू गरेर ऊ अहिले हिँडिरहेको रहेछ
तपाईँले चाहिँ पुलिसलाई किन खबर गर्नु भएन? जो व्यक्तिलाई घरभित्र रहेछ, घरभित्र उसकै बाउले थुनेर राखेको छ भन्ने तपाईँलाई थाहा भएपछि
होइन। हुन्छ, मैले त्यो थाहा भएपछि म तपाईँको डाइरेक्ट त्यहाँ पुगेँ। त्यहाँपछि मैले 100मा डायल गरेँ, 100मा फोन व्यस्त लागेन फोन, सम्पर्क गरेँ। हजुर थाहा छ एनटिसीमा समस्याको सबैलाई थाहा छ, मैले भनिरहनै पर्दैन हजुरले। अनि भइसकेपछि तपाईँको चाहिँ पछि उसको बुवालाई मैले फोन गरेँ, बुवाको फोन उठेन। हजुर फोन गर्नुभयो, उसले फोनै उठाएन। मैले नउठाइसकेपछि मैले उसलाई मेसेज पनि गरेँ।
यस विषयमै जानकारी लिन हामीले प्रेम रावलजीलाई उहाँको नम्बर र उहाँको छोराको नम्बरमा बारम्बार कल गर्दाखेरि पनि कल उठाउनु भएन। यस विषयमा हामी उहाँसँग पनि जानकारी लिने कोसिसमा थियौँ, तर उहाँले फोन उठाउनु भएन। केही छैन, पछि पनि हामी उहाँसँग सम्पर्क गर्नेछौँ।
हजुर
त्यसपछि उहाँ उस भएन, तपाईँहरूले नै त्यो ढोका फोर्नुभयो, उहाँकै घर
है, उहाँ घर भाडा बस्नुहुँदो रहेछ।
भाडामा बस्नुहुँदो रहेछ। भनेपछि यो गल्ती चाहिँ तपाईँहरूको भयो, यो स्वीकार्नु भयो।
अब मैले स्वीकार्य गरेको छु मैले एकदम।
अनि मिलापत्र भएर सबै सकियो, सकेर पनि ऊ अहिले फेरि प्रचार प्रसार गरिरहेको छ, हिँडिरहेछ। उसको छोरा आशिष रावल अहिले प्रहरीकै संरक्षणमा छ, उसको बुवाको।
छैन, प्रहरीको समस्या छैन, उसको बुवाले राखिरहेछ, बुवासँग हिँडिरहेको छ, उनीहरू अपहरणको कुरा गर्दै हिँडिरहेका छन्। अब अपहरण भनेको अर्थ के हो, एउटा व्यक्तिले छोरासँगै छ, कसरी अपहरण हुनसक्छ, त्यो कुरा बुझ्ने भनेको अब त माथिल्लो निकायले बुझ्ने कुरा अरू केही होइन, त्यति नै हो।
यदि उसले चाहिँ मिडियामा आएर मलाई अपहरण गर्यो भनेर भन्नु सक्छ भने उक्त व्यक्तिले प्रहरीमा किन मलाई अपहरण गर्यो भनेर चाहिँ निवेदन दिनु सकेन? के निवेदन दिएको छ?
होइन, अब उसले अब त्यो मलाई थाहा भएन, म धेरै कुरा बुझिदिन्छ त्यो कुरा होइन। उसले कानुन समक्ष गएर मैले त्यहाँबाट हामीले अठाएर लिएर गइसकेपछि हामीले केही छुको सायद केही पनि गरेको छैन, चर्लक्कै लिएर गयौँ। अनि उसले कानुनले सोध्यो, प्रहरीको इन्सपेक्टर साहब सोध्नुभयो तिमीले गल्ती गरे हो, मैले गल्ती गरेँ, चोरेको चोरेको फटा गरे हो भनेर स्वीकार गर्यो। यो विषयलाई केही पनि नगर्नु भनेर उहाँको बुवालाई सहमति गरेर पठाएको। अब उहाँको बुवाले पछि गएर कुनै होला केही व्यक्तिगत दुश्मनी होला मसँग कुनै कारणले भयो, उहाँ त्यो दुःख दिन छोड्नु भएन, त्यो तिनै कुरा हो।
अब तपाईँले उसले मिडियामा चाहिँ यस्तो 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 अपहरण गर्यो भनेर चाहिँ तपाईँलाई आरोप लागिरहेको छ, व्यक्तिगत चरित्र हत्या गर्न लागि परिरहेको छ भने तपाईँले प्रहरी समक्ष यो व्यक्तिले, आशिष रावल भन्ने व्यक्तिले मलाई यस्तो यस्तो आरोप लगाएर मेरो चरित्र हत्या गर्न खोजिएको छ भनेर निवेदन हाल्नुभयो?
छैन, मैले त निवेदन गरेको छैन। अब मैले चुपचाप बसेँ, खास म आफ्नो काममा लागिरहेको छु। हेर्नुहोस्, म यो कुरामा लागिरहेको छैन, किनकि यो कुनै तपाईँको चाहिँ एउटा कुनै विषयवस्तु नै नभएको कुरा, कुनै एउटा यथार्थै नभएको कुरा पछाडि किन लाग्ने त होइन। मूर्खको पछाडि लागेर पनि कुनै काम छैन। त्यही भएर म चाहिँ आफ्नो काममा लागेँ, काममा व्यस्ततामै छु। अब अहिले त्यो व्यक्तिले फोन उठाउँदैन भने मैले सुनिरहेको छु। तिनै कुराहरू हुन्। उसले दोषी, उसले अपराध गरेको, उसले आफ्नो अपराध गरेको छ, कानुनलाई उसले छलेको छ, त्यहाँ पदको दुरुपयोग पनि भएको छ उसको बुवाले, र तपाईँको चाहिँ एउटा बालवटा हिसाबले आफ्नो छोरालाई घरमा लुकाएर राख्नुभएको छ, निवेदन दिएको छोरालाई। त्यो अरू कुराको त कानुनले बुझ्ने कुरा हो, कानुनसम्म अगाडि बढ्ला। यति नै हो हजुर, अरू के होइन।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ अर्जुन क्षेत्री जो फेस रिडर हुनुहुन्छ उहाँसँग। उहाँको ख्यातिको पछाडि पनि अब यो प्रकारको एउटा समस्या आएको छ। यो समस्या के हो, कसो हो, यो कानुनले जान्ने कुरा हो। यो भविष्यमा यसको सत्य तथ्य बाहिर आउने नै छौँ। अर्जुन क्षेत्रीजीलाई उहाँको प्रोफेसनमा अझ अगाडि बढ्नको लागि हामी विनम्र अनुरोध गर्दै उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ।
धन्यवाद।
धन्यवाद। यहाँसम्म आएर आफ्नो समय दिनुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद।
केही बोल्ने मौका दिने धन्यवाद।